Subscribe and press the bell icon to never miss any update.
आज होइन, आजभन्दा 4 वर्ष अगाडिदेखिको एक्सक्लुसिभै भइरहेको न्युज हो होइन बिहेको। तर व्यक्ति पनि फरक भएको छैन होइन, व्यक्ति त खास चुजै गरेको थिएन होइन, फाइनली चुज गरेको छु कोही।
व्यक्ति चाहिँ फरक भइरह्यो दुलाहा।
He made me feel special एकदमै, त्यो डेफिनेटली। बिहे, ओहो कस्तो उहाँलाई सम्झेर म सबै कुरा भुलेँ कि। त्यही हो हाम्रो कुरा पनि, कसैको वर्ण, कसैको जात, कसैको आइडेन्टिटीलाई लिएर चाहिँ उडाउन पाइँदैन, त्यो उसको पर्सनल चोइसका कुराहरू हुन् होइन। त शिल्पाको कुरामा नबोल्ने कुरै छैन। हामी चारैजनाले डिसाइड गरेका थियौँ, हामी सबै इन्डस्ट्रीको एक्टर एक्ट्रेसेसले मिलेर एउटै स्टेटस सेयर गर्ने, no to domestic violence. Domestic violence भन्ने चिज चाहिँ सहेर बस्ने कुरै होइन। यो शिल्पा त एउटा के भन्ने प्रतिनिधि पात्र मात्र भयो होइन।
प्रतिनिधि पात्र।
शिल्पाजीको इन्टरभ्युजहरू हेरिरहेको छु मैले उहाँलाई पर्सनली भेट्दाखेरि पनि हामी we are always with you, हामी स्ट्यान्ड बाईमा छौँ।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज एक विशेष कुराकानी लिएर उपस्थित भएको छ। विशेष यस अर्थमा छ कि नेपाली फिल्म फ्रटर्निटीमा भर्सटाइल एक्ट्रेसको रूपमा आफूलाई स्थापित गर्न सफल अभिनेत्री ऋिचा शर्मा। ऋिचा शर्माज्यूको आज जन्मदिन रहेको छ। जन्मदिन विशेष कुराकानी हुँदैछ। विशेष गरी उहाँको नयाँ सो आउँदैछ आज जजको रूपमा। सो त्यही भएर पनि एकदमै उहाँ एकदमै कमेडी गर्नको लागि अहिले तयार भएर बसिरहनु भएको छ, हाँस्न र हँसाउनको लागि। सो उहाँसँग कुराकानी गर्छौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँ केही जन्मदिनका शुभकामनाका शब्दहरू हामी थ्रुबाट उहाँलाई दिन चाहनुहुन्छ भने पनि तपाईँका शब्दहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। Welcome ऋिचाजी, जन्मदिनको धेरै धेरै शुभकामना।
thank you, thank you so much. यति धेरै विसेसहरू आइरहेछ, thank you so much सबैजनालाई।
तपाईँ मलाई भेट्नै पर्ने हो, ड्रेस चेन्ज गर्न नभ्याउनु भए
म एकदम नभ्याएको कि एकदम नाइट ड्रेसै लाएर आइदिएको आज,
किन हो यस्तो?
किनभने एटलिस्ट कस्तो भने मान्छेहरूलाई कम्फर्टेबल हुनु पऱ्यो आफ्नो जस्तो लुगामा पनि होइन, चाहे त्यो नाइट ड्रेस होस् चाहे त्यो डे ड्रेस होस् जे होस् भनेर। सो म अकर्डिङ टु मदन म नाइट ड्रेस लगाइरहेको छु रे।
I think so है, किनभने मैले त्यो फिल्म हुँदा देखाएँ, रियलमा त मैले देखाएको छैन केटीहरूले नाइट ड्रेस लगाएको होइन।
यो not lucky enough हो।
so sad. होइन, फेरि मैले भेटेकोले यस्तो लुगै लाउँदैनन् के नाइट।
होइन होइन, तर नाइट ड्रेस होइन, it's a comfortable लुगा छ भनौँ न। सो अनि मलाई एकदम सेतो कलर मेरो फेभरेट भएको कारणले, आज जन्मदिन भएको कारणले चाहिँ म सेतो लुगा लगाएर आएको। त्यो चाहिँ मेरो पर्सनल फेभरेट कलर भएको कारणले र आज बर्थडे पऱ्यो भएर अनि स्पेसली सेतो।
मन चाहिँ कतिको सेतो सफा छ?
अब त्यो त सारा संसारलाई थाहा छ, मेरो मनमा कालो छैन, मनमा छैन,
कहाँ छ?
म कहीँ पनि छैन।
कोठी छ नि कालो
यहाँ कालो कोठी छ एउटा यहाँ।
यतापट्टि।
हजुर,
सो के छ, फर्स्ट विस कसले गर्नुभयो आज तपाईँले पाएको फर्स्ट?
मलाई निरा
हिजो एटलिस्ट यो कुरा नगरौँ कि तपाईँलाई हिजोबाट बर्थडे विस आइरहेको छ त्यो कुरा नगरौँ। आज रातिको 12 बजीको कसको थियो फर्स्ट विस?
होइन, हिजो राति भन्दा नि मेरो साउन 1 गते बर्थडे हो होइन, तर आज चाहिँ अब एउटा यो विशेष भनौँ न, मलाई सधैँ सहयोग गर्ने या मैले आफ्नो प्यारो मान्ने मान्छेहरूलाई चाहिँ एउटा सानो सेलिब्रेसनको हिस्सा बनाएको हो आज। मलाई फर्स्टमा बर्थडे विस चाहिँ मेरो बहिनी निरा जोशी, उसले चाहिँ डट 12 बजे मलाई फोन गरेर विस गरेको, ब्रान्डेड सपको ओनर, उसले फोन गरेको थियो।
निरा जोशी हो, ब्रान्डेड सपको ओनर। ए यति प्रमोसन भएपछि के फाइदा हुन्छ?
मलाई फाइदै छ ऊबाट सधैँ, फाइदा नभए पनि त्यस्तो केही छैन, सिज लाइक अ सिस्टर होइन। उसले चाहिँ उहाँबाट भन्दा पनि अब फाइदाको लागि मात्रै गर्ने होइन नि त, उसले कस्तो भ्याल्यु गर्दो रहेछ मलाई भन्ने पनि मलाई फिल भयो होइन।
उहाँबाट फाइदा छ?
अनि फर्स्टमा चाहिँ उसले विस गरेर, दिदी कसैले विस गरेको छैन नि भनेर, छैन, ह्याप्पी बर्थडे भनेर अनि फोन राखेँ कि।
त्यसपछि
त्यस पछाडि त म सुतेँ इनफ्याक्ट होइन, 12 बजेपछि त अभियसली म एक्चुली म निराले फोन गर्दा सुतिसकेको थिएँ होइन। अनि त्यस पछाडि त बिहान त अब फेसबुकभरि, मेसेन्जरभरि, इन्स्टाग्रामभरि, ट्विटरभरि, फोन, पर्सनल मेसेजेस, त्यो त कतिजनाको आयो।
I think त्यसमा हामी ढिला भएछौँ कारण तपाईँले हामीलाई चाहिँ आजको इन्भिटेसन दिनुभएको थियो होइन, 4-5 दिन अगाडि।
हजुर हजुर,
त्यही भएर हामी चाहिँ आज हो ऋिचाजीको बर्थडे भनेर।
आज होइन, आजै यस्तो हो, अब बर्थडे विकै मनाइन्छ नि आजकल त होइन।
ए ओके
सो साउन 1 गतेदेखि सुरु भएको बर्थडे हामी जहिलेसम्म नि मनाउन सक्छौँ।
ओके ठिक छ। बर्थडे रिजोल्युसन बन्छ तपाईँको के कि बन्दैन कहिले?
बर्थडे रिजोल्युसन भन्ने हुँदैन, यस्तो हुन्छ अब एभ्री इयर ग्रो भएको हुन्छ मान्छे, केही सिकेकै हुन्छ, हरेक दिन सिकिरहेको हुन्छ, लर्निङ्स भइरहेको हुन्छ होइन, लेसनहरू। तर रेजोल्युसन भन्ने छैन, तर म एकदम धेरै भनौँ न यो अध्यात्मतिर, योगा, मेडिटेसनतिर, पोजिटिभिटीतिर चाहिँ आफूलाई अलिक इन्क्लाइन गर्न कोसिस गरिरहेको छु होइन। किनभने संसारले अँगालेको र अपनाएको चिज हो योगा भनेको। अनि त्यसलाई चाहिँ अब यो इयरदेखि चाहिँ अझै हेल्थियर, अझै फिटर हुन्छु भन्ने चाहिँ एउटा भनौँ न एउटा अठोट जस्तो।
लिएको छु।
योगातिर मात्रै गयो ध्यान?
योगा अनि योगातिर मलाई अरू जिम सिम यताउति भन्दा योगातिर चाहिँ अब।
ठिक छ। मैले रिसेन्टली तपाईँको पाङ्रा एक्सप्रेस एकदम राम्रो भइरहेछ होइन, त्यसमा तपाईँलाई बधाई छ।
Thank you.
Pangra एक्सप्रेसमा गएर कहिलेकाहीँ हामी पनि बसिरहेको हुन्छौँ। लेटेस्ट पाङ्रा एक्सप्रेसमै हो क्या, एउटा इन्टरभ्यू देखेको थियो तपाईँ, ऋिचा शर्माको बिहे भनेर आइरहेको थियो, तपाईँले दिनुभयो बिहे कहिले गर्ने भनेर एक्सक्लुसिभ न्युज।
ए, मैले न्युज त्यस्तो केही दिएको छैन। यो आज होइन, आजभन्दा 4 वर्ष अगाडिदेखिको एक्सक्लुसिभै भइरहेको न्युज हो होइन बिहेको। तर व्यक्ति पनि फरक भएको छैन होइन।
व्यक्ति चाहिँ फरक भइरहेको दुलाहा।
व्यक्ति त खास चुजै गरेको थिएन होइन, फाइनली चुज गरेको छु कोही। अनि सो अब बिहे भन्दा पनि अब बिहे त हुन्छ नि।
उहाँको बर्थडे विस के थियो?
उहाँको बर्थडे विस चाहिँ ह्याप्पी बर्थडे भनेर भन्नुभयो राम्रोसँग। अब के हुन्छ अरू त, त्योभन्दा बढी के हुन्छ?
स्पेसल वर्ड्स केही आएन?
स्पेसल के हुन्छ स्पेसल?
सो अनरोमान्टिक।
वेल, अब त्यो भन्न मिलेन होइन यहाँ,
कति रोमान्टिक भयो
तर होइन, तर he made me feel special एकदमै त्यो डेफिनेटली। तर हामी कहाँ थियौँ? ए अँ, बर्थडे विसेसहरू होइन, मैले के भनेको थिएँ?
बिहे
बिहे। ओहो, कस्तो उहाँलाई सम्झेर म सबै कुरा भुलेँ कि। बिहेको कुरा गर्दाखेरि चाहिँ बिहे हुँदैछ, डेफिनेटली हुँदैछ होइन। र तपाईँहरूलाई इन्भिटेसन पनि आउँछ, डाउटै छैन होइन।
कहिले भन्ने थाहा छैन, त्यसमा त डाउटै छैन होइन।
मैले जन्मदिनमा सम्झिन्छु भनेपछि बिहा त मेरो ठुलो इभेन्ट हुन्छ। सो एकदमै नो नो।
हनिमुनमा नसम्झिनु होला।
सो म मदनलाई डेफिनेटली, मदन, मिलन र मेरो सबै अलिकति मेरो हितैषीहरूलाई म पक्कै पनि बोलाउने छु। डेट्स एक्ज्याक्टली कन्फर्म चाहिँ भइसकेको छैन।
होइन, हामी तयार गर्दै गर्छौँ, यही वर्षलाई तयारी गर्नुपर्ने हो कि होइन?
सुट सिलाउनुहोस्, त्यति म भन्न चाहन्छु।
म होइन, यो वर्षलाई हो भने यही साइजमा हुन्छ, अर्को वर्ष पऱ्यो भने अलिक मोटाउँछु कि के थाहा।
तपाईँ 4 वर्षदेखि त्यही लगाइरहनु भएको छ, मैले हरेक इभेन्टमा देख्छु एउटै सुट हरेक स्टोरीमा, हरेकको बिहामा, केही फरक छैन।
I don't think so.
म चिन्छु फेब्रिक। सो
मैले कहाँ बनाउँछु पनि थाहा पाइसक्नु भयो क्या।
मेरो छैन त्यो त होइन, तर जस बिस्तारै तयारी गर्दै गर्दा हुन्छ।
ए ओके, ठिक छ, त्यसो भए यो वर्ष चाहिँ ठिक छ, तयारी गर्दै गरौँ होइन। यो के महिना हो?
यो अहिले त साउन हो होइन, पुस, माघ, फागुन
भदौ, असोज, कार्तिक, मङ्सिर, केही छ 4 महिनामा? फागुनसम्म, चैतमा त नगरौँ होला होइन।
नगरौँ। सो हुन्छ होला, यही साल हुन्छ जस्तै छ।
कतिवटा सिलाउनु पऱ्यो? अरू अरू सेरेमनीमा बोलाउनुहुन्छ कि
पार्टीमा बोलाउँछु म तपाईँहरूलाई।
बिहेमा आउन पाइँदैन?
त्यो पनि अब हामी सल्लाह गर्दैछौँ, कस्तो खालको बिहा हुन्छ, के हुन्छ, कहाँ हुन्छ, एक्ज्याक्टली भइ नसकेका भएर सबै कन्फर्म। अब सानो फ्यामिली मात्रै हुन्छ कि होइन, फ्रेन्ड्सहरू पनि हुन्छन् कि होइन, मिडिया पनि हुन्छ कि, कतिको ठुलो हुन्छ भनेर वेडिङ हामीले खासै प्लान गरिसकेका छैनौँ।
ओके, ठिक छ, जे जस्तो हुन्छ राम्रो, सदैव राम्रो मान्छेहरूको बेस्ट विसेसमा हामी सदैव हुन्छौँ।
Thank you.
त्यही भएर त हामी यति राम्रो मित्र सम्बन्ध बनाएर बसेका छौँ होइन।
एकदम डेफिनेटली।
फेरि मित्र भन्यो भने गाली खानुपर्छ यहाँ, तर पनि सौहार्दपूर्ण मित्रता भन्यो, किनभने सेलिब्रेटेड जर्नलिस्ट मित्र भन्यो भने रिसाउनुहुन्छ धेरैजना होइन, त्यो नभनौँ होइन, फेरि आफ्नै मान्छेहरू रिसाइदिनुहुन्छ अनि तनाव हुन्छ।
किन ए हो र? तर एकअर्काको सहयात्री नै भन्छु म होइन। तपाईँहरूलाई हामी नभई नहुने, हामीलाई तपाईँ नभई नहुने खालकै हाम्रो सम्बन्ध छ नि। सो त्यो भनेको त एकदम प्रगाढै हो जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँको नयाँ आउँदैछ कमेडी च्याम्पियन एज अ जजको रूपमा, कतिको मजा आइरहेछ?
ओ my, मलाई त यस्तो मजा आइरहेछ होइन। I hope, म एकदम लुक फरवर्ड गरेर जति अरूहरूले मलाई भन्नुहुन्छ कि नेपालमा स्ट्यान्डअप कमेडी सोको के होला त भविष्य भनेर डाउट छ क्या मान्छेमा, एकदम क्वेसन्सहरू छ, इभन मिडियामा पनि छ होला होइन। अनि धेरैजनाले मैले कमेन्टमा देखेँ पनि, किन ऋिचा शर्मा छ, किन ऋिचा शर्मा छ भनेर, सी सो सिरियस हुन्छ नि। अब एकदमै भनौँ न यो सोसियो पोलिटिकल कुराहरूमा चाहिँ धेरै बोल्ने नायिका हो, कहाँबाट कमेडी सोको जज भन्ने खालका क्वेसन्सहरू पनि आएको देखिरहेको छु। तर रमाइलो पनि लागिरहेको छ, किनभने जुन किसिमको मेरो त्यहाँ प्रस्तुति देख्नुहुनेछ होइन, तपाईँहरू सबैजनालाई मजा आउनेछ होइन।
म त्यो होइन रिचा, म अरू नै कुरा यहाँ सम्झेर तपाईँलाई किन सेलेक्ट गर्यो भनेर जति मैले थाहा पाइरहेको छु नि होइन, जति तपाईँहरूको टिमसँग हाम्रो पनि एकदमै नजिक, मलाई तपाईँको डिरेक्टर प्रड्युसरले भन्नुभएको सो खोल्यो भने तपाईँको हाँसो एकदमै बवाल लागेर अरे, कस्तो छ हाँसो?
तपाईँ भन्नुहोस् न त, किन सेलेक्ट गरेर रहेछ? मेरो हाँसो एकदम लाउड छ होइन। लाउड भन्दा म एकदम जब खुलेर हाँस्छु नि, जब कसैले मलाई साँच्चीकै हाँस उठाउँछ, जुन चाहिँ मदनले धेरैचोटि गरेको छ, मेरो मदनसँगैको इन्टरभ्यूमा यहाँले देख्नु पनि सक्नुहुन्छ, म एकदम खुलेर हाँस्दा लाइक मेरो आमाले भन्नुहुन्छ क्या, केटी मान्छे भएर त्यस्तो हुन्छ नि, सारा ब्रह्माण्डै तिम्रो मुखमा देखिने गरी हाँस्नु हुँदैन भनेर त्यस्तो हा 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 गरेर। बट
एकचोटि डेमो दिउँ न,
अहिले डेमो दिन म सक्दिनँ, किनभने कति कुराहरू,
यहाँ अरू मान्छेहरू तर्सिनुहुन्छ।
तर कस्तो कति कुराहरू त्यसको लागि कमेडी सर्कस, कमेडी च्याम्पियन्स हेर्नुपर्छ होइन। अर्को कुरा कस्तो भने त्यो विशालजीले चाहिँ एकदम याद गरिरहनु भएको रहेछ कि कोहलपुर एक्सप्रेससँगै गऱ्यौँ नि हामीले, त्यो बेलादेखि म हाँसेँ कि ओ my God माते तपाईँ त कस्तो हाँस्ने भन्नुहुन्थ्यो क्या मलाई। अनि जस त्यस्तो लाउड हाँसो मान्छेहरूले चाहिँ ए कस्तो केटी मान्छे भएर कसरी हाँस्यो भन्ने एउटा त्यो टिपिकल हामीलाई बार सेट हुन्छ नि, केटी मान्छे यसरी हाँस्नुपर्छ, यसरी बस्नुपर्छ। त्यसले गर्दा त मलाई त फाइदै भयो होइन, किनभने कमेडी च्याम्पियन्सको जज छु।
त्यो पनि महँगो पारिश्रमिक लिएर।
अब त्यसको कुरा नगरौँ होइन।
हाँसोको लाखौँ मूल्य पर्छ यहाँ।
मलाई त्यो चाहिँ भन्नुभयो थियो, कस्तो आनन्दको जब छ तपाईँको, बसी बसी लाखौँ कमाउँदै हुनुहुन्छ भनेर।
मेरो पनि हाँसो त सबैले राम्रै छ भन्नुहुन्छ, त्यस्तो भयानक रहने रहेछ है क्या कमेडी च्याम्पियनलाई सुट हुने।
तपाईँ एक दिन एक्चुली चाहिँ मदनलाई बोलाएर रोस्ट चाहिँ गर्नुपर्छ जस्तो सोमा बोलाएर होइन, एउटा हाम्रो खालि मिडिया र जर्नलिस्टको बारेमा मात्रै एउटा एपिसोड हुन्छ क्या बनाएर, त्यसमा चाहिँ डेफिनेटली तिमीलाई बोलाएर चाहिँ।
बनाएर। ठिक छ, मेरो कामको हिसाबलाई लिएर तपाईँ रोस्ट गर्न सक्नुहुन्छ, तर मेरो पर्सनालिटी अपेरेन्सलाई लिएर रोस्ट नगर्नु होला।
हजुर, हाम्रो यो विषयमा मैले लामो स्टेटस लेखिसकेकी छु।
यसलाई बुलिङ भन्छ, यसको म सख्त खिलाफ। अचेल स्ट्याटसहरू लेखिन्छन् फेरि तोडिन्छन्।
होइन, कसरी तोडिन्छन् कसैलाई? अस्ति नै भर्खरै मात्र यो कुराहरू भयो जुन कमेडीकै कुरामा आयो, हाम्रो प्रेस मिटमा पनि यहाँहरूले धेरै क्वेसनहरू पनि हामीलाई गर्नुभएको थियो होइन। त्यही हो हाम्रो कुरा पनि, कसैको वर्ण, कसैको जात, कसैको आइडेन्टिटीलाई लिएर चाहिँ उडाउन पाइँदैन, त्यो उसको पर्सनल चोइसका कुराहरू हुन् होइन। तर त्यो बाहेक कमेडीमा जहिले पनि एउटा लिमिटेसन हुन्छ होइन, त्यो भित्र बसेर उडाउन पाइन्छ, रमाइलो गर्न पाइन्छ, तर त्यो मान्छेको कन्सेन्ट लिएर। जस्तै मदनलाई सोमा बोलाएपछि मदनलाई पहिल्यै भनिन्छ हामीले यो यो कुरामा तिमीलाई रोस्ट गर्दैछौँ भनेपछि होइन, कति कुरा त स्क्रिप्टेड हुन्छ नि त। सो त्यो विषय, त्यो कारणले गर्दाखेरि चाहिँ म त कमेडी च्याम्पियन आफै पनि एकदम एन्टिसिपेटेड छ मेरो लागि, कस्तो हुन्छ होला त्यो सो भनेर। सो मलाई एकदम यदि मलाई तपाईँले खुलेर हँसाउन सक्नुभयो भने म तपाईँलाई मजाको कमेन्ट दिनेछु।
I think मलाई पनि मजा होला जस्तो छ।
Oh God.
अर्को कुरा चाहिँ तपाईँको अब लास्ट प्रश्न र मेरो जन्मदिन यो सो इन्टरभ्यूलाई लिएर होइन, तपाईँ फेमिनिजममा एकदमै धेरै विश्वास गर्ने मान्छे, पछिल्लो समय आएका कुराहरूमा तपाईँको प्रतिक्रिया आएन यो फिल्म इन्डस्ट्रीकै विषयमा भनेर एकदमै सबैजनाका कुराहरू आइसके, ऋिचा शर्माजी किन बोल्नु भएन शिल्पाजीको केसमा भनेर एकदमै क्युरियोसिटी भइरहेछ।
होइन, यस्तो छ, नबोले होइन, केकीले, मैले, निशाले, प्रियङ्काले हामीले मिलेर एउटा हाम्रो ग्रुप छ, त्यहाँ हाम्रो कुराकानी भइरहेको हुन्छ, हाम्रो हरेक विषयमा कुराकानी भइरहेको हुन्छ, लेटेस्ट जस्तो पनि खालको कुरा समाचारहरू आउँछ त्यो विषयमा हाम्रो कुरा हुन्छ। शिल्पाको कुरामा नबोल्ने कुरै छैन। हामी चारैजनाले डिसाइड गरेका थियौँ हामी सबै इन्डस्ट्रीको एक्टर एक्ट्रेसेसले मिलेर एउटै स्टेटस सेयर गर्ने, no to domestic violence. Domestic violence भन्ने चिज चाहिँ सहेर बस्ने कुरै होइन, बोल्नुहोस् भनेर। यो शिल्पा त एउटा के भन्ने प्रतिनिधि पात्र मात्र भयो होइन, तर शिल्पा जस्ता हजारौँ हजारौँ महिलाहरू या पुरुष पनि हुन सक्छन् त्यो केसमा होइन, हुन सक्छन् है।
प्रतिनिधि पात्र म यो भन्न नि त्यसपछि एउटा प्रश्न सोध्छु नि, बिदा हुन्छु।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो विषयमा चाहिँ आएर बोल्नुपर्छ भनेर हामीले चाहिँ सबैले एउटै स्टेटस सेयर गरौँ भनेर भन्ने हाम्रो एउटा डिसिसन भएको थियो। र तपाईँलाई थाहा छ केकीले कति राम्रो लेख्नुहुन्छ होइन, र केकीले चाहिँ हामीले केकीलाई चाहिँ केकी तिमीले लेख, हामीले सेयर गर्छौँ, एउटै आवाज हो होइन। उसले लेख्यो, उसले हामीलाई सेयर गर्यो, त्यो आर्टिकल रिलिज हुनुभन्दा अगाडि उसले हामीलाई सेयर गर्यो, निशा, म, प्रियङ्का र म थियौँ, र सेयर गरेपछि त्यो यति घत लाग्दो र यति मलाई मैले पढ्दाखेरि उनी रोइन् भन्ने तपाईँले पनि पढ्नुभयो होला होइन, यस्तो भयो कि त्यो साँच्चीकै हजारौँ शिल्पाहरूको लागि थियो क्या त्यो होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ धेरै नबोल्ने, यो सेयर गर्ने र यो मिडियामा चाहिँ व्यापक गर्ने, यसलाई चाहिँ भाइरल गर्ने र यसैको थ्रु चाहिँ हामी सबैजना बोलिरहेछौँ भनेर जताउने हो भनेर। त्यहाँ केकी अधिकारीको नाम थियो तर हामी सबैको समर्थन थियो क्या, त्यो कारणले त्यसरी बोलेको हो होइन।
ठिक हो।
अब शिल्पाजीको इन्टरभ्युजहरू हेरिरहेको छु मैले उहाँलाई पर्सनली भेट्दाखेरि पनि हामी we are always with you, हामी स्ट्यान्ड बाईमा छौँ, जतिखेर पनि तपाईँलाई हाम्रो मद्दत चाहिन्छ, हाम्रो सहयोग चाहिन्छ, हामी छौँ। किनभने फिल्म इन्डस्ट्रीकै एउटै भोलि कसैलाई पनि पर्न सक्ने कुरा हो होइन। सो त्यो कारणले गर्दाखेरि एकअर्कालाई सहयोग गर्नै पर्छ र त्यही नै हो।
तपाईँ नारीवादको पक्षमा कि मानवताको, फेमिनिजम कि humanism?
म मानवताको नै पक्षमा हो, त्यही भएर धेरै फेमिनिजमका कुरा गर्छु।
Thank you so much Richaji, once again happy birthday.
Thank you so much, thank you, thank you so much.
के भन्नुहुन्छ लास्टमा?
यहाँहरूले एकदम धेरै साथ र सहयोग दिनुभएको छ, एकदम धेरै माया गर्नुभएको छ, कति कम्प्लेन्स पनि गर्नुहुन्छ, त्यसलाई सुधार गर्ने सधैँ प्रण लिएको हुन्छु र आफूलाई जति सक्दो हुन्छ नि अझै हम्बल, अझै अनेस्ट, अझै भनौँ न नचाहिने कुरामा बोल्न सकौँ हुन्छ नि, कसैको डर नहोस्, अझै फियरलेस भन्न चाहन्छु, बनाउने एउटा पाथमा छु र यहाँहरूको साथको सधैँ अपेक्षा गर्छु। And thank you so much to Madan and Canada Nepal, Milan behind the camera. तपाईँहरूको साथ सहयोगले नै आज यहाँसम्म आइपुगेको महसुस गरेको छु।
Thank you so much, thank you.
Thank you so much, thank you Madan.
मेरो भाइको नाम के?
हामी खिच्दैछौँ।